नमस्ते, नेपाल टिभी क्यानाडाको 20औं एपिसोडमा तपाईहरुलाई स्वागत छ र म छु तपाईहरुको साथ एन्जेला शेर्पा। 27 नोभेम्बर 2015 शुक्रबारको दिन ग्रेटर टोरोन्टो एरियामा रहेका नेपालीहरूले टोरोन्टो स्थित भारतीय कन्सुलर जनरलको कार्यालय अगाडि भारतद्वारा नेपालमा भएको अघोषित नाकाबन्दीको शान्तिपूर्ण विरोध प्रदर्शन गरेका थिए। सो कार्यक्रमको आयोजना एनआरएन क्यानाडाले गरेको थियो। नेपाली झण्डा र प्लेकार्ड लिएर उपस्थित क्यानाडावासी नेपालीहरूको ठूलो मात्रामा उपस्थिति थियो भने भारतीय कन्सुलर जनरलको कार्यालयका कर्मचारीहरूले विरोध पत्र बुझ्न मानेनन्। कारण सोद्धा कन्सुलर बाहिर भएको हुनाले हामीले बुझ्न मिल्दैन भनेका थिए।
आजको कार्यक्रम भनेको एनआरएन क्यानाडाले नेपालमाथि भइरहेको भारतको नाकाबन्दी, अघोषित नाकाबन्दीको विरुद्धमा हामीले एउटा चाहिँ स्मृतिपत्र मेमोरान्डम चाहिँ दिने कार्यक्रम थियो। तर चाहिँ यहाँको इन्डिया कन्सुलेट अफिसले मेमोरान्डम लिन अस्वीकार गर्यो। तर पनि हामी इन्डियन कन्सुलेट अफिसको अगाडि यो नाकाबन्दीको साङ्केतिक रूपमा विरोध गरिरहेका छौँ र यसलाई चाहिँ शान्तिपूर्ण रूपमा एउटा के सन्देश भने नेपालको पारगमन सुविधा इन्डियाले रोक्नु हुँदैन, अवरोध गर्नु हुँदैन र नेपालमा परेको मानवीय सङ्कटलाई ठुलो ठुलो हेरेर त्यसमाथि समस्या थप्नु हुँदैन भन्ने हाम्रो माग।
हामीले ज्ञापन पत्र बुझाउनलाई एक हप्ता पहिलादेखि नै यहाँको अखिलेश मिश्रसँग टोरोन्टो इन्डियाको जुन कन्सुलेट जनरल अफिस हो त्यसलाई हामीले पत्राचार गरेको थियौँ र इमेल मार्फत पनि जानकारी दिएको थियौँ र उनीहरूले चाहिँ हामीलाई माथिको अथोरिटी हो, त्यसो भएको हुनाले ज्ञापन पत्र हामीले बुझ्दैनौँ भनेर जानकारी गराउनु भएको थियो। तैपनि हामीले आज यो प्रोटेस्ट गर्नेकै दिनमा पनि हाम्रो साथीहरू एउटा टिम माथि गएर हामीले उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ। रिक्वेस्ट गर्दाखेरि चाहिँ माथिको यो अथोरिटी हो, त्यसो भएको हुनाले हामीले ज्ञापन पत्र लिन मिल्दैन र हामीले चाहिँ तपाईँले प्रोटेस्ट गर्ने कुरा तल बसेर प्रोटेस्ट गर्न सक्नुहुन्छ भनेर जानकारी गराउनु भयो।
उहाँको चाहिँ कारण चाहिँ उहाँले खुलाउनु भएन, हामीले लिन मिल्दैन मात्रै भन्नुभयो।
संसदबाट यहाँ हामीले तपाईँ हजुरले देखिहाल्नुभयो, यहाँ चाहिँ जति ठुलो यो मास जम्मा भएको छ यो सबै संसदका प्रतिनिधिहरू र सबै हाम्रो कम्युनिटीलाई माया गर्ने साथीहरू सबै आउनुभएको छ। त्यो एनआरले चाहिँ इमेल मार्फत र एनआरले पर्सनल्ली पनि आह्वान गरेको थियो र सोही अनुरूप आजको मास आएको छ। हामी धेरै खुसी भएका छौँ।
सो कार्यक्रममा उपस्थित व्यक्तिहरूलाई एनआरएन क्यानाडाका अध्यक्ष तुलसी सापकोटाले धन्यवाद ज्ञापन गर्नुभएको थियो।
जुन माया हो त्यसलाई चाहिँ प्रकट गर्नको लागि हामी यसरी भेला भएर यसलाई चाहिँ यो कार्यक्रमलाई सफल बनाएकोमा हामी सबै उपस्थित साथीहरू, सहभागी साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी डिसेम्बर 13मा पनि कन्सर्न नेपालले आयोजना गरेको र्यालीमा हामी एनआरएन क्यानाडाको तर्फबाट त्यसलाई जोरदार सपोर्ट गर्दै सबै कम्युनिटी मेम्बरहरू त्यसमा सहभागी बनाऊँ भन्ने आह्वान गर्छु र नेपालका तथाकथित मधेस बेस नेताहरूले नेपालको सार्वभौमिकतालाई खेलवाड गर्दै इन्डियाको गोटी बन्ने काम गरिरहेका छन्। त्यसको पनि नेपाल सरकारले तिनीहरूलाई कारवाही गर्नुपर्छ, होइन भने भोलि जनताले नै तिनीहरूलाई कारवाही गर्नुपर्ने स्थिति आउन सक्छ। त्यसको लागि एनआरएन क्यानाडाले जोरदार रूपमा नेपाल गभर्मेन्टले पनि त्यसमा अलिकति चासो दिएर यो ब्लकेड ओपन गर्नको लागि यो देशको सार्वभौमिकतामाथि खेलवाड गर्ने, नाकाबन्दी गर्ने, मानवीय सङ्कट उत्पन्न गर्ने मान्छेहरूलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग छ। यति भन्दै यहाँ उपस्थित सबै साथीहरूलाई धन्यवाद र आजको यो जुलुस प्रदर्शन कार्यक्रम यही अन्त्य हुन्छ। धन्यवाद। Thank you.
नमस्कार, म अतुल सुवेदी, ब्यारिस्टर, सलिसिटर र नोटरी पब्लिक हुँ। मैले immigration, refugee matters, family law, real estate र कमर्सियल क्लोजिङको लागि कानुनी सेवा प्रदान गर्छु। मलाई 416-917-9571 मा सम्पर्क गर्न सक्नुहुनेछ।
नेपाली तथा इन्डियन खानाको लागि काठमाडौँ रेस्टुरेन्ट टोरन्टो अहिले तीनवटा लोकेसनहरूमा सञ्चालन हुँदैछ। अन्य जानकारीको लागि यम खत्री 416-924-5787, गणेश खत्री 416-449-0404 मा सम्पर्क गर्न सक्नुहुनेछ।
नमस्कार, म कृष्ण तिम्सिना, लाइसेन्स रियल इस्टेट एजेन्ट। मेरा सेवाहरू यस प्रकार छन्: residential, commercial, investment, business buying and selling.
Kunjar Sharma and Associates, licensed trustees for proposals on bankruptcies.
Avoid bankruptcy.
Stop calls from your creditors.
Stop interest and penalties.
Stop garnishment even from CRA.
We are
Kunjar Sharma and Associates.
December 5, 2015 शनिबारको दिन मिसिसागामा एक अनौपचारिक नेपाली साङ्गीतिक कार्यक्रम सम्पन्न भयो। सो कार्यक्रममा आफ्नो प्रतिभा देखाउन उपस्थित सबैलाई आग्रह गरिएको थियो, जसमा करिब एक दर्जन कलाकारहरूले गीत, सङ्गीत तथा हास्य व्यङ्ग्य प्रस्तुत गरेका थिए। आउनुहोस् हेरौँ सो कार्यक्रमको केही झलकहरू।
राम्रा राम्रा तरुनीको कोही मरेको जाति।
बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने।
नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई, यति चोखो। आँखाभित्र बस्नु तिमी छातीमा सपनामा पनि मलाई सुस्तरी
नमस्कार, म अतुल सुवेदी, ब्यारिस्टर, सोलिसिटर र नोटरी पब्लिक हुँ। मैले immigration, refugee matters, family law, real estate र कमर्सियल क्लोजिङको लागि कानुनी सेवा प्रदान गर्छु। मलाई 416-917-9571 मा सम्पर्क गर्न सक्नुहुनेछ।
नेपाली तथा इन्डियन खानाको लागि काठमाडौँ रेस्टुरेन्ट टोरन्टो अहिले तीनवटा लोकेसनहरूमा सञ्चालन हुँदैछ। अन्य जानकारीको लागि यम खत्री 416-924-5787, गणेश खत्री 416-449-0404 मा सम्पर्क गर्न सक्नुहुनेछ।
नमस्कार, म कृष्ण तिम्सिना, लाइसेन्स रियल इस्टेट एजेन्ट। मेरा सेवाहरू यस प्रकार छन्: residential, commercial, investment, business buying and selling.
Kunja Sharma and Associates, licensed trustees for proposals and bankruptcies.
Avoid bankruptcy.
Stop calls from your creditors.
Stop interest and penalties.
Stop garnishment even from CRA.
We are
Kunja Sharma and Associates.
दर्शकवृन्द, अब पालो भएको छ एन्टरटेनमेन्टको। आउनुहोस् हेरौँ केही नेपाली म्युजिक भिडियोहरू।
प्रश्नको जवाफ तिमीले खुसी भएर दिँदा। मेरो प्रत्येक प्रश्नको जवाफ तिमीले खुसी भएर दिँदा। त्यहाँ मायाको मिठो पीडा रहेछ, मैले चालै पाइन। त्यहाँ प्रेमको प्रस्ताव पनि रहेछ, मैले बुझ्नै सकिनँ। भेटै नभएको भए हुन्थ्यो नि मसँग तिम्रो। पहिलो भेटमा नै तिमीले मलाई नै साक्षी राखी। हो भेटै नभएको भए हुन्थ्यो नि मसँग तिम्रो। पहिलो भेटमा नै तिमीले मलाई नै साक्षी राखी। हो बाचा कसम खाइसकेछौ, देवी देवता भागिसकेछौ। त्यहाँ मिलनका सपनाहरू रहेछ, मैले देख्न सकिनँ। त्यहाँ प्रेमको प्रस्ताव पनि रहेछ, मैले बुझ्न सकिनँ। मेरो प्रत्येक प्रश्नको जवाफ तिमीले खुसी भएर दिँदा। त्यहाँ मायाको मिठो पीडा रहेछ, मैले चालै पाइन। त्यहाँ प्रेमको प्रस्ताव पनि रहेछ, मैले बुझ्नै सकिनँ।
आफन्तको सम्झनामा छाती यो आज चस्किरह्यो। आफन्तको सम्झनामा छाती यो आज चस्किरह्यो। के हुने हो जिन्दगीमा, के हुने हो जिन्दगीमा, मन मन त्यसै झस्किरह्यो। आफन्तको सम्झनामा छाती यो आज चस्किरह्यो। गरौँ भो बिसाउँ कहाँ यो मनको पीर व्यथा। गरौँ भो बिसाउँ कहाँ यो मनको पीर व्यथा। एउटै पाना लेखौँ भन्थे उनको र मेरो जीवन कथा। लेख्दा लेख्दै एकैचोटि साथ छोड्यो कलमले। निको नहुने भयो अब, निको नहुने भयो अब, उनले लाको मलमले, उनले लाको मलमले। आफन्तको सम्झनामा छाती यो आज चस्किरह्यो। आफन्तकै सम्झनाले मुटु यो साह्रै दुख्यो आज।
मेरो मन मन्दिरमा, मेरो मन मन्दिरमा तिम्रो दियो जल्न थाल्यो। मेरो मन मन्दिरमा तिम्रो दियो जल्न थाल्यो। हाम्रो भेट हुन नपाई, हाम्रो भेट हुन नपाई बैरीको मन जल्न थाल्यो। हाम्रो भेट हुन नपाई बैरीको मन जल्न थाल्यो। मेरो मन मन्दिरमा तिम्रो दियो जल्न थाल्यो। हाम्रो भेट हुन नपाई बैरीको मन जल्न थाल्यो। खोलावारी खोला पारी तर्न पुल छैन,
तर्न पुल छैन, कुरा काटे दुनियाँले तिम्रो भुल छैन। मिलनको पर्खाइमा दिन ढल्न थाल्यो, हाम्रो भेट हुन नपाई बैरीको मन जल्न थाल्यो। हाम्रो भेट हुन नपाई बैरीको मन जल्न थाल्यो।
हस्त दर्शकवृन्द, आजलाई यति नै। अर्को एपिसोडमा फेरि भेट हुने नै छ। तबसम्मको लागि नेपाल टिभी क्यानाडाको टिम र म एन्जेला शेर्पालाई बिदा दिनुहोस्। नमस्कार।
जिन्दगी हो कर्कलाको पानी जस्तै हो, कोही भन्छ जिन्दगी हो डुबी जाने घाम जस्तै हो। म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी झैँ के छ र बराबर, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। एकचोटि ताली है सबैजनाले। बाँचुन्जेल